यार आज लास्टै बोर भयो यार। आज को को फ्री छ त हौ यार, यसो फोन गरेर बोलाएर यसो घुम्न जान मन लागेको थियो, कोही फ्री छैन होला। ए साँच्ची एउटा भाइ फ्री छ क्या हो, अस्ति नै त भेट भएको थियो, फ्री छ क्या, फोन गर्न पर्यो त्यो भाइलाई। फोन गर्नु है। ल रिङ त जाँदैछ, उठाउँछ होला भाइले। उठायो भने त यतैतिर बोलाएर यसो गफसफ गरेर बस्नु पर्यो।
ओ दुर्गा दाइले पो फोन गर्नुभएछ। हेलो हेलो दाइ,
कता हो भाइ?
म आज बाहिर छु दाइ, बाहिर छु डुल्दै।
ए काम छैन?
आज काम साम छैन, यसो डुली हिँड्दैछु त्यतिकै बाहिर।
ए के फ्री हो तिमी आज?
आज फेरि छु दाइ आज म।
ए त्यसो भए आऊ नि त, यसो यो भलिबल कोर्टतिर यसो भेटघाट गरौँ दाजुभाइ, बसेर कुरा गरौँ न त, फ्री छौ भने।
हुन्छ दाइ, ल हुन्छ, आउँछु नि।
ल आऊ है त, थाहा छ नि हौ तिमीलाई यो ठाउँ?
थाहा छ दाइ, ल ल
ल ल ल।
ल दाइ। सुन्नु त, एउटा पुरानो दाइ चिनेको दाइ हुनुहुन्छ, यसो भेट्नु बोलाएको छ, यसो जाउँ न त,
भन। ए हुन्छ नि त, जाउँ न त, आज फेरि नै छौँ हामी, जाउँ न त।
यसो भेटेर आइदिउँ।
आइपुग्यो भाइहरू। ल ठिक छ, बस न बस।
एकदम ठिक छ।
के छ त भाइ तिमीहरूको खबरहरू?
अहिले दाइ अब ठिकै छ भन्नुपर्छ दाइ अहिले अब।
अनि कम्पनीले खानु बस्नु अनि सेलेरी टाइममा दिइरहेछ?
सेलरी कहाँ दिन्छ दाइ, अब हामी त नेपाल पो जानु आँटेको दाइ।
ल के भएर त्यस्तो, किन जान आँटेको त नेपाल?
अब सेलरी दिँदैन, टाइममा दिँदैन भने बेला अब खुवाइ सुतै राम्रो छैन, त्यस्तै गाह्रो समस्या प्रब्लमहरू आएर अब जानु आँटेको छ।
ए भनेपछि गाह्रो छ कम्पनीमा।
गाह्रो छ, एकदम गाह्रो छ, रुल्स राम्रो छैन, त्यस्तै गाह्रो भएरै अब जानु आँटेको नि हामी।
अनि ड्युटी चाहिँ कति घन्टा हो नि?
ड्युटी त अब अनलोडिङ काम हो, अब 24 घन्टा नै हान्नुपर्छ, गाह्रो छ। अब टाइमको चाहिँ अब कामको टाइमै छैन भने।
अनि नेपालमा पनि त्यही काममा भनेर आएको कि अर्कै काम भनेर आएको छ नि हौ?
होइन, अब नेपालबाट त रुम्बई रिसोर्ट भनेर आएको, अब मजाले होला नि त भनेर आयो, तर यहाँ आएर चाहिँ फस्यो कि अब त्यसरी नै फस्यो।
भनेपछि नेपालबाट चाहिँ अर्को भनेर आएको, यहाँ अर्को काम लगाइदियो है।
यहाँ अर्को काम लगाइदियो। अहिले अब अनि नराम्रो भएर चाहिँ अब नेपाल जानु आँट्यो।
अनि यो चाहिँ नयाँ हो।
हजुर, म नयाँ हो।
अनि मालदिप्स कस्तो लागिरहेछ त?
मालदिप्स अब मलाई चाहिँ अब अहिले नबुझी आएर अब अलिकति म अब यहाँ आएर म फसेँ। नेपालबाट अब यस्तो यस्तो काम भनेर अब नेपालबाट पठाइदिएको थियो, अब यहाँ आएर अहिले भने जस्तो काम पनि दिएको छैन। र अब आउँदाखेरि चाहिँ बुझेर आउनु पर्ने रहेछ। अहिले अब राम्रो नबुझी आएर अहिले यहाँ आएर फसिरहेको थिएँ।
अनि भनेपछि नेपालबाट चाहिँ अर्कै काममा आयो होइन त आफू पनि?
नेपालबाट अर्कै काममा आएको, यहाँ आएर अर्कै मुम्बईमा आएको, अहिले यहाँ आएर अनलोडिङमा अर्कै काममा हात दिइरहेको छ।
त्यही रुमबै हो, मतलब गाडीमा हिँड्नुपर्छ राति राति।
गाडीमा हिँड्नुपर्छ, टाइम छैन, त्यही हो, ड्युटी टाइम छैन।
अनि गाह्रो रहेछ त। अनि नेपाल जाने नै विचार गरे हो दुईजनाले?
हामी नेपाल जाने हो।
अब जाने त अब नेपाल जाने, यो काम त हामीले नसक्ने भयो। अब 24 घन्टा हुने भएकोले चाहिँ अब नसक्ने भएर जानु आँट्यो अब दुईजना।